स्वागत छ हजुरहरूलाई यस च्यानलमा।
हजुरहरूकै लागि भनेर मैले एकदम आकर्षक बुट्टा लिएर उपस्थित भइसकेँ। यो विशेष गरेर आउटरको लागि स्पेसल छ।
हजुरले अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। हजुरहरू मेरो यस च्यानलमा जोडिनुहोस्, साथी बन्नुहोस् र मेरो भिडियोहरू कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। म आज हजुरहरूलाई यो एकदम आकर्षक डिजाइनको बुट्टा सिकाउने छु। म सुरु गर्छु। यो बुट्टा विशेष गरेर जाडोयाममा लगाउने स्वेटर भन्दा पनि गर्मीयाममा लगाउने आउटरको लागि एकदम स्पेसल छ। एक घर थुत्नुहोस् अनि धागा अगाडि लिएर यो साइडबाट एक घर बढाउनुहोस् अनि यो घरलाई नबिन्नुहोस्, त्यत्तिकै छोडिदिनुहोस् अनि यो दुई घरलाई सुल्टो बिन्नु। जुन यो दुई घरलाई सुल्टो बिन्यो, यो नबुनेर त्यत्तिकै ठुटियो, त्यसलाई यो दुई घर बिनिएकोमा यसरी राख्नुहोस्। यो एक घर घट्छ तर यहाँनिर अगाडि बढेको छ, त्यसैले यहाँ घर घट्दैन, जति घर हो त्यति नै हुन्छ। अब फेरि यही साइडबाट एक घर बढाउनुहोस् अनि यसलाई त्यत्तिकै ठुट्नुहोस्, दुई घर बिन्नुहोस्। दुई घर बिनिसकेपछि यो जुन नबिनेर थुतिएको हो यसलाई फेरि यसैमा राख्ने, एक घर बढाउनुहोस्, एक घर छुटेर दुई घर बिन्ने, यसलाई यसैमा राख्ने, फेरि दुई घर बिन्ने, यो जुन नबिनेको छ यसलाई यसमा राख्ने, दुई घर बिन्ने, यसलाई यसमा सेम बनाउनुहोस् सुरुदेखि लास्टसम्म। लास्टसम्म यस्तै बनाउनुहोस् अनि यसलाई पनि यसमा राख्नुहोस्। यो उल्टो साइडबाट पुरै उल्टो नै बिनिदिनुहोस्, सबै घर उल्टो। यसमा फेरि सेम अगाडिको जस्तै दोहोऱ्याउनुहोस्, यसलाई नबिन्ने, दुई घर बिन्ने अनि यो नबिनिएकोलाई यो बिनिएकोमा राख्ने, फेरि एक घर यसरी ल्याउने। सुरुदेखि लास्टसम्म सेम डिजाइन हो यो।
यसरी नै बिन्नुहोस्। उल्टो राउन्डमा पुरै उल्टो र सुल्टो राउन्डमा जुन अगाडि बिनियो त्यसरी नै बिन्नुहोस्। मैले यति बिनिसकेँ। यो बिनाइ सेम छ, सुरु गरेदेखि सेम डिजाइन हो। हजुरहरूलाई आजको यस डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूले यस्तै विभिन्न किसिमका डिजाइनहरू सिक्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। म अर्को भिडियोमा योभन्दा फरक डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्कार।